विशेष गरेर दार्जिलिङको पहाडको जतिवटा कलेजहरू छ, त्यो कलेजमा विशेष गरेर विन्टर सेसनमा जुन चाहिँ एक्जामिनेसन, विन्टर भ्याकेसन या सेमेस्टरको कुराहरू लिएर अनि बेलुकी 5 बजीसम्म एक्जामिनेसन हुने कुराहरू आदि लिएर धेरै स्टुडेन्टहरूले हामीलाई पनि भेटे अनि अमर सिंह राई सरलाई पनि भेट्नुभयो अनि उहाँहरूलाई पनि लेटर पठाएकोले गर्दाखेरि हामीले एउटा डिसाइड गरेको थियौँ कि कलेजको हेड्सहरूसँग यो विषयमा एउटा सभा राख्ने। अनि त्यसमा हाम्रो Honourable Vice Chancellor, North Bengal University, Registrar Nupur Madam, साथसाथै हायर एडुकेसनबाट क्यालकाटाबाट उहाँ पनि आउनुभएको छ, एमएलएहरू, हामी प्रिन्सिपल सेक्रेटरी सबै बसेर अनि कलेजको हेडसँग बसेर चाहिँ यो कुरो हामी मिलाउने भएको थियौँ। र आज जुन मिटिङ भयो, सायद यो किसिमको होला कलेजको हेड्सहरू, कलेजको प्रोफेसरहरू, एसोसिएट प्रोफेसर, लेक्चररहरू नर्थ बङ्गाल युनिभर्सिटी जाइरहनुहुन्छ, आइरहनुहुन्छ, कलेजमा उहाँहरू पनि फ्रिक्वेन्टली भिजिट गर्नुहुन्छ। तर यसरी local self government, North Bengal University, Government of India, Government West बेङ्गलको मिनिस्ट्री, एडुकेसन मिनिस्ट्रीबाट representative and the college head चाहिँ दार्जिलिङमा मैले चाहिँ चाल पाएको यस्तो खालको मिटिङ चाहिँ भएको थिएन अनि फर्स्ट टाइम होला दार्जिलिङमा र भयो। र ओन्ली एउटा इस्युमा हाम्रो आज डिस्कसन भयो। त्यो डिस्कसनमा हामीले एउटा युनानिमसली रेजोल्युसन एडप्ट पनि गऱ्यौँ अनि यसलाई सबैले मानि पनि लिएको छ। र यो जुन चाहिँ टेक्निकल इस्यु यहाँ अराइज भइरहेको थियो रिगार्डिङ ड्युरिङ विन्टर टाइममा हाम्रो नानीहरूले भोग्नु परेको समस्याहरू र यो विषयमा म may I request Honourable Vice Chancellor to say something about the technicalities of this thing.